दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। सरकार परिवर्तन भएको छ र सरकारको काँधमा असन्तुष्ट राजनीतिक दलहरूलाई मिलाउनु पर्ने कर्तव्य अनि दायित्व र चुनौती थपिएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकार अगाडि बढिरहँदाखेरि चुनौतीहरू थुप्रै देखा परिरहेका छन्। असन्तुष्ट पक्ष विशेष गरेर राजपा नेपालका राजनीतिक दलहरू जसमा आबद्ध भएका छन् 6 राजनीतिक दलहरू, उनीहरूले उठाउँदै आइरहेका मागलाई नयाँ सरकारमा पनि त्यही खालको माग तेर्साइएको छ। हुन त सरकार गठनका बेला 3 बुँदे सहमति गरेर चोखिएका शेरबहादुर देउवाले अबको कामलाई कसरी अगाडि बढाउँछन् र दोस्रो स्थानीय तहको निर्वाचनमा राजपा लगायतका राजनीतिक दलहरूलाई कसरी आबद्धता गराउँछन्, यो एउटा प्रश्न तेर्सिएको छ। र सरकारको नेतृत्व छाडेको नेकपा माओवादी केन्द्र जुन सरकारको नेतृत्व गरेका थिए पुष्पकमल दाहाल प्रचण्डले सहमति अनुरूप उनले सत्ता हस्तान्तरण त गरेका छन् र पनि सरकारसँगै टाँसिएका छन्। यो सरकारसँग टाँसिरहँदाखेरि नेकपा माओवादी केन्द्रले पछिल्लो चरणमा गरेका व्यवहार र उसको कामलाई लिएर गर्दाखेरि पनि कतिपयले फरक खालको टिप्पणी पनि गरिरहेका छन्। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारको हस्तान्तरण गर्नुभयो, त्यो बोझ हटाउनको लागि त्यसो गर्नुभयो कि आवश्यकता अनुसार सहमति अनुरूप त्यो गर्नुपर्ने दायित्व देख्नुभयो यहाँले?
हो, पछिल्लो कुरो नै हो तपाईँले भनेको। यो सरकार निर्माण गर्दाखेरि बनेको सहमति हो, जेन्टलम्यान अन्डरस्ट्यान्डिङ हो। नेपालको राजनीति संस्कृतिमा यस्तो जेन्टलम्यान अन्डरस्ट्यान्डिङहरू, भद्र सहमतिहरूलाई क्रियान्वयन गर्ने संस्कृति नै देखिँदैन। त्यसैले स्थानीय तहको निर्वाचन चैत मसान्तभित्रमा गर्ने र सरकार कोलिसन पार्टनरलाई छोड्ने भन्ने एउटा भद्र सहमति हो सामान्य। अब चैत्र मसान्तभित्र भएन र स्थानीय तहको निर्वाचन दुई चरणमा घोषणा भयो र पहिलो चरणको निर्वाचन पछाडि जे परिणाम आए पनि सरकार चाहिँ नि छोड्ने निष्कर्षमा पुगियो। त्यो नेपालको राजनीतिक संस्कृतिमा एउटा नयाँ कुरा चाहिँ भएको छ, नत्र भने कहिले पनि देखिएको छैन।
त्यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पनि त्यही कुरा व्यक्त गर्नुभएको थियो।
भएको त्यही हो, सत्य त्यही हो।
अब यो सरकार हस्तान्तरण त गर्नुभयो होइन, सरकारको जिम्मा लिने बेलामा जुन खालको सहमति, जुन खालको दायित्व तपाईँले ग्रहण गर्नुभएको थियो तपाईँको पार्टीले, अनि त्यो जुन दायित्वलाई चाहिँ त्यत्तिकै छाडिरहेको जस्तो अनुभव भइरहेको छ कि त्यसमा के मिलाउनु पनि खोज्नुभयो यहाँहरूले?
होइन, त्यसमा धेरै कुराहरू अगाडि बढेको छ, धेरै कुराहरू। सरकारको दायित्व लिने बेलामा पहिले त निर्वाचन हुने नहुने भन्ने प्रश्नको अनिश्चितता थियो। स्थानीय तहको निर्वाचन वा कुनै पनि निर्वाचन हुने नहुने अनिश्चितता थियो।
निर्वाचन हुनुभन्दा एक हप्ता अगाडि पनि त्यो खालको परिघटना देखिएका थिए।
अब त्यही प्रश्नै उठिरहन्थे, जनतामा अविश्वास देखिन्थ्यो, निर्वाचन हुन्न कि, सर्छ कि हुँदैन कि आदि इत्यादि थिए। कन्स्टिट्युसनल क्राइसिसको दिशामा पुग्छ भन्ने थिए। त्यो एउटा ठुलो उपलब्धि भएको छ। निर्वाचन भयो र पहिलो चरणमा निर्वाचन सम्पन्न भयो र शान्तिपूर्ण रह्यो। यसलाई हामीले अरू चुनावहरूभन्दा यो विशेषै शान्तिपूर्ण भयो भन्नुपर्दछ। एकाध घटना निर्वाचनमा छिटपुट घटना, एकाध घटना हुनु कुनै ठुलो कुरा होइन के, होइन?
छिटपुट घटना।
त्यस कारणले भयो। अब भइसके पछाडि दोस्रो चरणको निर्वाचनको पनि हामी तिथि तोक्यौँ। तिथि मात्रै तोकेनौँ, यसलाई अलिकति सहज बनाउनका निम्ति दुईचोटिसम्म यसको तिथिलाई सारिएको छ, सहज बनोस् भन्नका निम्ति। एउटा त मधेस केन्द्रित दलहरूलाई यसमा सहभागी गराउनका निम्ति उहाँहरूले उठाएका मागहरू अधिकतम सम्बोधन गर्नका निम्ति प्रयत्न, संवादद्वारा धेरै प्रयत्नहरू भए। संविधान संशोधन गर्ने प्रयत्न भयो। संविधान संशोधन गणितीय रूपले 2/3 बहुमत नपुगिकन प्रस्ताव मात्रै अगाडि बढाउँदाखेरि त्यो प्रस्ताव फेल हुने हिसाबले मात्रै गर्दाखेरि पनि नहुने भयो। त्यसैले पहिलो संविधान संशोधनको प्रस्ताव, पहिलोचोटि पेश गरेको संविधानको प्रस्ताव फिर्ता पनि गरियो र अर्को संशोधनको प्रस्ताव। अब यो संशोधनको प्रस्तावमा पनि नेगोसिएसन खोज्नुपर्ने, मधेस केन्द्रित दलले उठाएका सबै मागहरू पुरा हुनुपर्छ भन्ने ढङ्गले सोच्यो भने अर्को पक्षलाई त्यसको चाहिँ अस्वीकार्य हुने स्थिति पैदा भयो। त्यसैले हामीले यति बेला चलाएको राजनीतिक जुन माहौल छ, अगाडि बढाएको राजनीतिक माहौल, त्यो एउटा सहमति र सम्झौताको माहौल हो, होइन? एकले अर्कालाई निषेध गर्ने र जित हारको माहौल होइन। त्यो जित हारको नभएको कारणले सम्झौता खोज्नुपर्ने। त्यसमा मेरो पनि के हो, आग्रह पनि हो, अनुरोध पनि हो, यथार्थ पनि के हो, मधेस केन्द्रित दलले पनि अरू राजनैतिक दलका भावनाहरूमाथि चोट पर्ने वा उनीहरूले स्वीकारै गर्न नसक्ने मागहरू अगाडि सारेर अनि मुलुकको अगाडि बढ्ने प्रक्रिया, निर्वाचनलाई अगाडि बढेर संविधान पूर्ण कार्यान्वयनको दिशामा लैजाने प्रक्रियालाई अवरोध गर्नु उपयुक्त हुँदैन नै।
मैले जान्न खोजेको चाहिँ के हो भने हामी कहाँ पटक पटक सरकार परिवर्तन हुन्छ र त्यहाँ असन्तुष्ट पक्षलाई मनाउनको लागि जुन खालको बुँदेगत रूपमा चाहिँ सहमति गरिन्छ सरकारसँग, राजनीतिक दलसँग, त्यो चाहिँ पटकै पछि त्यस्तै मात्रै दोहोरिएको छ, त्यसमा हात लागे शून्य जस्तै अहिलेसम्म भइरहेको छ।
त्यो चाहिँ भन्नु भएन, हातलाई शून्य भन्नु भएन जस्तो मैले बुझिसकेँ।
सुशील कोइराला, केपी ओली, प्रचण्ड अहिले यहाँ आउँदाखेरि चाहिँ
अब यो यसमा प्रगति भएको छ भनेर बुझ्नु पर्यो। हिजो उठेको यही सरकार निर्माण गर्दाखेरि, अघिल्लो सरकार निर्माण गर्दाखेरि गरिएका सहमतिमध्ये मधेस केन्द्रित दलहरूमध्ये उपेन्द्र यादवले आफ्ना एजेन्डालाई जीवित राख्दै निर्वाचनबाट भाग्न सकिँदैन, त्यस कारणले निर्वाचनबाट नै जनतामा आफ्ना एजेन्डा स्थापित गर्ने हो भनेर उहाँले भाग लिनुभयो। अहिले राजपाभित्र 6वटा पार्टी मिलेर बनेको राजपाभित्र त्यो बन्न पुगेको त यसले संसदले पास गरेको अर्को कानुनका कारण हो, थ्रेसहोल्डका कारणले युनाइट भएको हो। अनि त्यहाँभित्र पनि निर्वाचनमा भाग लिने वा नलिने कुराहरूको विवाद छ। एक थरले लिनु हुँदैन माग पुरा नभएसम्म, होइन?
त्यो चर्को आवाज त्यहाँ छ होइन?
अर्को थर केही छ। अर्को चाहिँ के हो त भन्दाखेरि हामीले यो जिरह गरेर मात्रै पनि पुग्दैन, हाम्रा एजेन्डालाई जीवित पार्नका निम्ति अहिलेको जे परिस्थिति, जे माहौल बनिरहेको छ त्यो माहौलमा हामीले निर्वाचनमा जानुपर्दछ भन्ने पनि छ। त्यस कारणले यो प्रगति हो, यो प्रगति हो। अथवा उहाँहरूले मागहरू छोड्नुभयो भनेर हामीले चाहिँ नि मागलाई निशस्त्रीकरण गर्न खोजेको होइन, मागबाट निशस्त्रीकरण गर्न खोजेको होइन। त्यहाँभित्र सम्बोधन गर्ने प्रयत्न पनि भएको छ, संविधान संशोधनको प्रस्ताव पनि अगाडि बढेको छ, नयाँ प्रस्तावहरूलाई समावेश गरेर पनि संविधान संशोधनको प्रस्ताव अगाडि बढेको छ र यसलाई फास्ट ट्र्याकबाट पनि यसलाई पास गरेर जानुपर्छ भन्ने सम्म पनि सरकारले लचकता अपनाएको छ। यो देखिन्छ नि।
हजुर,
यथार्थमा मैले भन्नुभन्दाखेरि सरकारका पनि कमजोरीहरू होलान्, आग्रह होलान्, पूर्वाग्रह होलान्, किनभने अहिले त्रिकोणात्मक स्थिति छ। एकतिर विपक्षी, संसदको प्रतिपक्षी जसले संविधान संशोधनको कुरो पनि गर्नु हुँदैन है भन्छ, र त्योसँग पर्याप्त गणितीय हिसाबले पनि सङ्ख्या 2/3 पुर्याउनका निम्ति उसका कारणले पनि रोकिएको छ।
हो।
अर्कोतिर संविधान संशोधन नगरिकन हामी चुनावमा जाँदैनौँ भनेर मधेस केन्द्रित दल छ। अर्को संविधान कार्यान्वयन गराउनका निम्ति सरकार पक्ष लाग्नुपर्ने स्थिति छ। यसको पछाडि योभन्दा बाहिर रहेका केही शक्तिहरू छन् जसले यो प्रक्रियालाई नै अस्वीकार गरेर यसलाई साबोटेज गर्नुपर्छ भनेर एउटा अल्ट्रा लेफ्टिस्टबाट अर्को अल्ट्रा राइटिस्टबाट पनि छन्। यस कारणले यो माहौलको बिचमा जे कुराहरू अगाडि बढाउन सकिएको छ त्यो उपलब्धि हो भन्नुपर्दछ। मलाई लाग्छ जनताको तहमा चुनाव चाहिँ नि गइसकेको छ।
अब जस्तो पहिलो चरणको निर्वाचन यति सहज रूपमा सम्पन्न भयो, छिटपुट घटना बाहेक, त्यो हामीले केलाउँदाखेरि दोस्रो चरणको निर्वाचनलाई त त्यति सहज रूपमा हामीले ग्रहण गर्न उपयुक्त हुँदैन। किन भन्दाखेरि मधेसको माग सुनवाई हुन सकेको छैन र त्यहाँ चुनाव गराउनको लागि सरकारले पनि त्यो अनुरूपको कदमहरू चाल्न सकिरहेको छैन। अब तपाईँले चाहिँ के देख्नुहुन्छ माओवादी केन्द्र जुन
अनि कहाँबाट थ्रेट छ भन्ने हामीले बुझ्नु पऱ्यो क्या पहिले। थ्रेट कहाँबाट हो? निर्वाचन हुन नसक्ने स्थितिको थ्रेट कहाँबाट हो?
होइन, त्यो त राजपालले नै भनिरहेका छन्।
देशभन्दा बाहिरबाट हो कि देशभित्र हो कि राजपाको हो कि वा सङ्घीय के अरे लिम्बुवान सङ्घीयको हो कि वा विप्लवको हो कि आदि, त त्यो त आइडेन्टिफाई गर्नु पर्यो।
राजपा
मलाई लाग्छ सरकारले आइडेन्टिफाई गरेको छ। थ्रेट जसले यो प्रक्रियामा आउने, यो अहिलेको संविधान निर्माण र यो अहिलेको निर्वाचनको प्रक्रियामा आउन चाहन्छन् तिनीहरूले के सोच्नु पर्यो त भन्नु भन्दाखेरि प्रक्रियामा आउने हो भने त मेरा कुरा भएपछि मात्रै म आउँछु भन्ने सोच बनाइयो भने त त्यो सम्भवै हुँदैन नि। अल्पमतले बहुमतमाथि रुल गरेको ठहर छ कि मेरो कुरा नभइकन म गर्दै गर्दिनँ, म चाहिँ यही गर्ने हो यही प्रक्रियामा आउने हो, तर मेरो कुरा भएपछि मात्रै आउने भन्ने सोचियो भने त के हुन्छ भने मेजोरिटी चाहिँ नि माथि माइनोरिटीको चाहिँ नि हस्तक्षेप ठहर्छ। त्यस कारणले यति बेलाको स्थिति हो भने यो कम्प्रोमाइज गरेर जाने बेला हो र कम्प्रोमाइजमा मलाई लाग्छ अहिलेको यो निर्वाचन प्रक्रियामा यो समग्र राजनैतिक प्रक्रियालाई अस्वीकार गरेका राजनैतिक शक्ति बाहेक अरू सबै आउँछन्।
अब जस्तो पहिलेको सरकारमा यहाँहरू पनि हुनुहुन्थ्यो, अहिलेको सरकारमा पनि यहाँहरू सामेल हुनुभएको छ र तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ जसरी प्रतिपक्षले उठान गरेका मुद्दाहरूमा तपाईँहरूले चाहिँ राजपा लगायतका असन्तुष्ट पक्षहरूको मागलाई चाहिँ सम्बोधन हुनुपर्छ भनेर रटान लगाइरहनु भएको छ र प्रतिपक्षले चाहिँ त्यो भयो भने देश अधोगतितर्फ अगाडि बढ्छ, यसले देशलाई खत्तम बनाउँछ, यो खालको दुईवटा कुराहरू आइरहेका छन्।
होइन, अब एकदम ठिक हो तपाईँले भने,
अब यसलाई अब जनताहरूले त बुझ्नु पर्यो नि, कसले भने ठिक कसले भने बेठिक भन्नलाई त प्रतिपक्षसँग पनि सङ्ख्या त्यत्तिकै छ। अहिले पहिलो चरणको निर्वाचनमा पनि उनीहरूको मत त त्यही अनुरूप बढ्ता आयो, त्यसले गर्दाखेरि उनीहरूले भनेको कुरा पो ठिक हो कि क्या हो भनेर जनता रहनु बोल्नुमा प्रयास लाग्दैन यहाँहरूलाई?
होइन, त्यसरी पनि हामीले हेर्नु हुँदैन। एउटा कुनै चरणको प्रक्रियामा आएको जनमत नै त्यो निर्णायक हो भनेर पनि हेरिदिनु हुँदैन। कहिलेकाहीँ जनमत त तलमाथि भइरहन्छ होइन, विभिन्न घटनाक्रमहरूले विभिन्न स्लोगानहरूले होला त्यो केही प्रभाव परेको पनि होला, त्यसलाई मैले इन्कार पनि गर्दिनँ। तर के हो त भन्दाखेरि देश, मैले अघि पनि भने, सहमतिमा चल्नुपर्ने यति बेला हामीलाई बाध्यात्मक स्थिति छ। एउटाले अर्कोलाई निषेध गर्ने होइन, एक पहिलो कुरो। दोस्रो, देशलाई युनिफाइड गरेर लिएर जानु छ। विभिन्न विचार छन्, विभिन्न भावनाहरू छन्, विभिन्न चाहिँ संस्कृतिहरू छन्, विभिन्न क्षेत्रहरू छन्, ती सबैलाई युनिफाइड गरेर लिएर जानुपर्छ। कुनै क्षेत्रलाई निषेध गरेर कुनै क्षेत्र विरोधी बनेर देश युनिफाइड हुँदैन र त्यसले दीर्घकालीन रूपमा मुलुकलाई हित पनि गर्दैन नि।
तर त्यसो गर्नको लागि राजनीतिक दलहरू तयार भएका छैनन्, उनीहरू आइरहेका छैनन्।
अब हो, अहिले पनि त्यस्तो परिस्थिति छ। मलाई लाग्छ मैले सकारात्मक ढङ्गले सोच्नु पर्दाखेरि त्यहाँ नकारात्मक ढङ्गले हेरिएका कुराहरू त छन्, देखिएको छ। सकारात्मक ढङ्गले सोच्नु पर्दाखेरि सबै पार्टीहरू यसपटक जिम्मेवार बन्छन् भन्ने लाग्दछ। अब अर्को रह्यो, मधेसका मुद्दाहरूलाई सम्बोधन नगरिकन, अघि पनि भने, सम्बोधन नगरिकन, केही न केही पनि सम्बोधन नगरिकन म पेलेरै जान्छु भनेर सोच बनाउने पनि होइन। सरकारले प्रयत्न गर्यो, प्रयत्न गरिरहेको छ संशोधन गर्नका निम्ति, दुई तिहाई जुटाउनका निम्ति, दुई तिहाईद्वारा त्यसलाई संशोधन गरेर केही मागहरू, केही चिनाइन मागहरू, केही मागहरू त हामीले पनि स्वीकार गर्न सक्दैनौँ। जस्तो निरपेक्ष ढङ्गले निर्वाचन क्षेत्र जनसङ्ख्याको अनुपातमा मात्रै हुनुपर्छ भन्यो भने यो फ्ल्याटली I refuse, यो स्वीकार गर्न सकिँदैन।
त्यो चाहिँ तपाईँको व्यक्तिगत विचार भयो र यसमा पार्टीको पनि त्यसमा
किनभने मेरो व्यक्तिगत मात्रै होइन, पार्टीको पनि विचार हो। यो निषेध, यो त्यो हुन सक्दैन। किनभने नेपालको जुन भौगोलिक अवस्था छ र बसोबासको अवस्था छ, त्यो भौगोलिक अवस्था र बसोबासको अवस्थालाई हेर्ने हो भने पहाडका जिल्लाहरूको प्रतिनिधित्व गराउने हो भने 5वटा जिल्लाले तराईका एउटा निर्वाचन क्षेत्रको जनसङ्ख्या पुग्छ, एउटा निर्वाचन क्षेत्र मतदाताहरू।
त्यसरी चाहिँ त्यो तुलना चाहिँ गर्नुभयो।
त्यस कारणले त्यो मिल्दैन। विकास भनेको त भूगोलको हो, त्यसको प्रतिफल जनताले लिने हो। विकास भूगोलमा गरिन्छ, प्रतिफल जनताले लिने हो के होइन। भूगोल कहाँ छ त? अधिकांश भूगोल के छ भने पहाड छ। त्यस कारण पहाडको प्रतिनिधित्व भएन, प्रतिनिधित्व भएन भने भूगोलमा विकास सम्भव हुँदैन। त्यस कारणले
अब उनीहरूको मेजर माग त फेरि यही नै रहेको छ फेरि
होइन मेजरमा, त्यस कारणले जिरह गर्नु हुँदैन भनेको होइन।
कि
केही कुराहरूलाई सम्बोधन गर्नु भने सरकार तयार भयो त
उनीहरूले चाहिँ यो पुरा नहुने मागहरू तेर्स्याइरहेका छन् अथवा अल्झिरहेका छन् उनीहरू।
के हो? हो, एउटा कुरा के हो भने पुरै नहुने माग तेर्स्याउनु भनेको त्यो के हो भने यो प्रक्रियालाई अवरुद्ध गर्नको निम्ति कुनै इन्टेन्सन, कुनै नियत हुन सक्दछ। पुरै नहुने मागहरू तेर्स्याउनु भनेको नियत हुनसक्छ। त्यो नियत अब एक थरीले यो प्रक्रियामै सामेल नहुनेले, सामेल नहुने, म समाजवाद नआएसम्म निर्वाचन बहिष्कार गर्छु, समाजवाद त अहिले आउँदैन होइन। जनतासँग एकाकार भएर जाने सन्दर्भमा जनताको बिचमा क्रियाशील भएर समाजवाद कसरी ल्याउने हो, कहिले ल्याउने हो भन्ने कुरा अर्को कुराहरू होइन। जब यही अहिलेको संविधानले व्यवस्था गरेको यो चाहिँ नि सुधारिएको संसद भन्छु म, ठ्याक्कै वेस्टमिनिस्टर मोडेलको पनि छैन, जस्तै स्थानीय तहको संरचना जुन बनेको छ त्यो वेस्टमिनिस्टर मोडेलमा छैन नि। यो त यो चाहिँ नि संवैधानिक बनेको छ र जनतालाई तलसम्म अधिकार प्रदान गरिएको छ, प्रदत्त गरिएको छ, त्यस कारणले त्यो छैन। त्यसैले यो कुरालाई स्वीकार गरेर जान्छु भन्नेहरूका निम्ति निरपेक्ष ढङ्गले यसलाई अवरोध गर्ने ढङ्गले माग मात्रै तेर्स्याएर बस्नु ठिक हुँदैन। एउटा कम्प्रोमाइजमा जाने, विधिको अभ्यास गर्ने हो। विधिमा जाँदाखेरि निर्वाचनमा आउँदाखेरि निर्वाचनमा आइसके पछाडि त्यसका संशोधनका प्रक्रियाहरू पनि होलान्, त्यो अलग पार्टहरू छ।
अब यो माग चाहिँ फेरि नयाँ माग पनि होइन, उनीहरूले पहिलेदेखि नै भन्दै आइरहेका माग हुन्। यहाँ सरकार परिवर्तन हुँदै गइरहेको छ, त्यो माग चाहिँ जहाँको तैँ छ भने अब यो विषय
मतलब माग जहाँको तैँ पनि छैन, यो पनि विचार गरौँ, जहाँको तैँ छैन। किनकि कतिपय मागहरू उहाँहरूले उठाएका मागहरू त्यसलाई स्याडोमा राखिसक्नु भएको छ उहाँहरूले। कहिलेकाहीँ इगोका रूपमा यी निर्वाचन अहिलेका चाहिँ स्थानीय तह जनसङ्ख्याको अनुपातमा हुनुपर्छ भन्ने छ क्या, जनसङ्ख्याको अनुपातमा स्थानीय तह सङ्ख्याहरू भन्नुपर्दछ। मैले भने समग्र देशभरि त्यो सम्भव छैन भन्नु भने क्या मैले, समग्र देशभरि त्यो छैन।
तपाईँको पार्टीको सरकारको
मनाङको एउटा गाउँपालिकामा होइन, एउटा गाउँपालिकामा 800 भोटले गाउँपालिकाको अध्यक्ष जित्छ। ए 800 भोट प्राप्त गर्यो भने जित्छ एउटा गाउँपालिकामा। तर तराईको त्यही प्रकृतिको गाउँपालिकामा 800 भोटले जित्दैन र काठमाडौँभित्रका नगरपालिकाको प्रश्न गर्नुहुन्छ भने कुनै नगरपालिकाले 11-12 हजार भोटले जित्छ, यहाँ 75,000 80,000 भोट ल्याउनु पर्ने हुन्छ। एकरूपता त भएन नि, किनभने डेभलपमेन्टको विकासको उनै प्याटर्न नै के छ त भने एकरूप छैन क्या। अनि सामाजिक चेतनाको प्याटर्न पनि एकरूप छैन, मुलुकको सामाजिक चेतनामा पनि एकरूपता छैन।
हजुर।
त्यसै एकरूपता नभइसकेको स्थितिमा केही विभेद त हुन्छ नै, त्यो त प्रकृतिले दिएको विभेद छ, तपाईँ हामी तोड्छौँ भनेर पनि तोड्न सक्दैनौँ। त्यो स्थितिमा जनताको प्रतिनिधित्वको प्रश्न हिमालको पनि चाहिन्छ, पहाडको पनि चाहिन्छ, उपत्यकाको पनि चाहिन्छ, मधेसको पनि चाहिन्छ र सबैलाई युनिफाइड गरिसकेपछि मात्रै नेपालको बल्ल एकता हुन्छ। यो हो।
अब यो अघिल्लो सरकार भनेको प्रचण्ड नेतृत्वको सरकारले 22वटा स्थानीय तह जुन वृद्धि गर्दाखेरि त्यसमा सर्वोच्चले त्यसलाई अन्तरिम आदेश जारी गर्यो होइन। यो चाहिँ हामीलाई तह बढाउनु पर्ने आवश्यकता छ कि त्यो माग चाहिँ त्यतिकै सिर्जना
त्यही मागहरूलाई सम्बोधन गर्नका निम्ति केही उहाँहरूका मागलाई पनि सपोर्टिभ होस्, उहाँहरूको निम्ति अलिकति निर्वाचनमा आउनका निम्ति एक्सेस होस् भनेर सरकारले प्रयत्न गर्यो। 22वटा स्थानीय तह थपिदियौँ, किन जनसङ्ख्याको अनुपात हेर्दाखेरि त्यो खालको पनि त्यो नाजायज हो भन्ने लागेन सरकारलाई, सरकारले थप्ने निर्णय गरिदियो। सरकार मात्रै छैन, संविधान छ, त्यो संविधान अनुरूप त्यसको कानुनी अन्तिम व्याख्या गर्ने निकाय छ। त्यो कसैले त्यसमध्ये यो चित्त बुझेन भनेर उजुरी गर्यो, उसले अहिलेलाई चाहिँ नि यो कुरा गर्न मिल्दैन भनेर रोकिदियो। कि त हामीले सर्वोच्च अदालतको फैसलै मान्दैन भन्नु पर्यो, म मान्दैन यो फैसला,
त्यो नमाने भने कुन कानुन मान्ने फेरि होइन।
त्यो के मान्ने? त्यसले अराजकता पैदा गर्दछ, अराजकताले त राज्य चल्दैन। त्यस कारणले सरकारले त्यो नि के अरे सरकारले गरेको कुरालाई अहिले नगर भनिदिइसकेपछि सरकारले त्यसैमा अगाडि बढाउने कुरो भएन। अब फेरि पनि के हो त भनेर भन्दाखेरि संविधान संशोधन गरेर जाने त त्यसो भए भनेर भन्दाखेरि संविधान संशोधन गर्नका निम्ति यदि हामीले संसदमा पर्याप्त 2/3 बहुमत पुगेन भने संविधान संशोधन हुँदैन। संविधान संशोधन नभइसके पछाडि यो कार्यान्वयन गर्न सकिँदैन, होइन? कानुन संशोधन हुँदैन, कार्यान्वयन गर्न सकिँदैन। यो कुरालाई बुझ्दा बुझ्दै पनि संविधान संशोधन नगरिकन हामी जाँदै जाँदैनौँ। संविधान संशोधन गर्ने ल प्रक्रियामा जे निर्णय गर्छ त्यो मान्ने कि नमान्ने? पार्लियामेन्टले
तर उनीहरूले बेला बेला के पनि भने भने यो चाहिँ जसरी नै पारित हुनुपर्छ पनि भन्ने,
होइन पारित हुनुपर्छ भन्ने माग गर्नु, आग्रह राख्नु, त्यसलाई म बेठिक भन्दिनँ। तर त्यो पार्लियामेन्ट्री प्रोसेसमा गइसके पछाडि ग्यारेन्टी कसले गर्छ? कि पास गरेरै दिन्छु भनेर ग्यारेन्टी त गर्न सकिँदैन नि। किन जनताको अभिमत हो, अभिमत हो, प्रतिनिधिको अभिमत हो।
त्यहाँ त मत सङ्ख्या जति हुन्छ।
प्रतिनिधिको अभिमतमा ल पास भए ठिक छ, ओके, पास भएन त्यसको परिणाम स्वीकार गर्न तयार हुनु पऱ्यो नि त। हो त्यही
अब यो तीनवटा ध्रुव देखियो क्या, एउटा चाहिँ मधेस केन्द्रित दलहरूको एउटा माग, एउटा सत्तारूढ दलमा जो आबद्ध हुन्छन् उनीहरूले गर्ने कुरा एउटा भनाइ एउटा आउँछ, अनि प्रमुख प्रतिपक्षी दलमा आबद्ध भएका राजनीतिक दलहरूको एउटा कुरा बाहिर आइरहेको छ। अब यो तीनवटा ध्रुवमा कुन चाहिँ ध्रुव सत्य हो भनेर जनताले चाहिँ कसरी जाने?
होइन।
अब
सत्य हो त के हुन्छ भन्दाखेरि प्रमुख प्रतिपक्षीको काम सरकारका काम कारवाहीहरूका निम्ति अड्काउने,
त्यो भनेको चाहिँ जान्दा जान्दै अड्काउने कि
कतिपय अवस्थामा जान्दा जान्दै पनि अड्काउने हुन्छ। किन त्यो त्यसका दुईटा पाटा हुन्छन्।
समस्यालाई बल्झाउनको लागि
प्रमुख प्रतिपक्षीको धर्म के हो त भन्दाखेरि सरकारले गलत काम गर्न थाल्यो भने रोक्ने भन्ने हो।
भनेको अहिलेको सरकार अथवा अघिल्लो सरकारले गलत कामै गरे हो?
जोसुकैले जोसुकैले पनि रोक्ने भन्ने हो क्या धर्म। तर रोक्ने भन्दा पनि कहिलेकाहीँ सरकारले गरेको कामले पपुलरिटी सरकारले पाउने भयो भने पनि त्यो पपुलरिटी त्यसलाई किन दिने, त्यो जस किन दिने भनेर पनि रोक्ने काम गर्छ क्या। नियत दुईटा के, एउटा नियत गलत काम गर्नु थाल्यो, मुलुक बिग्रन थाल्यो, त्यस कारणले त्यसलाई रोक्नु पर्दछ भन्ने सदाशयतापूर्वक। एउटा सरकार पपुलर हुन थाल्यो भने त्यो पपुलर हुन थालेपछि प्रतिपक्षले सरकार गिराउने योजना बनाउँछ नि, हो त्यो गिराउनका निम्ति बनाउने एजेन्डाका रूपमा त्यसलाई प्रयोग गर्ने कुराहरू।
त्यो भनेको चाहिँ जो प्रतिपक्षी बस्छ उसले त्यो धर्म जिम्मा छ नि,
जो अहिले सम्बोधन गर्न थालिरहेको कुराहरू नाजायज थिएन, सम्बोधन जसरी गर्न थालिएको थियो त्यो नाजायज थिएन। जस्तो एउटा इक्जाम्पलका निम्ति मैले लिन्छु, प्रदेशको 5 नम्बर प्रदेशलाई फुटाएर केही जिल्लाहरूलाई मधेसको एउटा प्रदेशको रूपमा बनाइयो, तराईको प्रदेशको रूपमा बनाइयो। त्यो तराईको प्रदेशको रूपमा बनाउँदाखेरि राष्ट्रघात भयो भनेर भनियो। म त्यहाँ राष्ट्रघात कहीँ पनि देख्दिनँ के। किन देख्दिनँ भन्दाखेरि त्यही सम्बोधन गर्नका निम्ति भनेर त्योभन्दा अगाडिको सरकारले त्यही प्रस्ताव अगाडि सार्दाखेरि त्यो राष्ट्रघात हुने कि नहुने? इक्जाम्पलको रूपमा केपी ओलीको सरकारले तिनै जिल्लाहरूलाई राखेर एउटा प्रदेश बनाइदिन्छु, ल आऊ मान भनेर भनेकै हो नि त। प्रस्तावै अगाडि सारेको, हस्ताक्षर गरिरहेका छौँ है। कि त हामीले त्यो महागल्ती गरेका थियौँ भनेर आत्मालोचना गर्नु पर्यो, त्यो गर्नु नै गल्ती भएको थियो हाम्रो भन्नु पर्यो।
अनि त्यो पनि भनिरहेको छन् उनीहरूले।
होइन होइन, त्यो पनि भएन। त्यो बेलामा त्यही निकास भनेर भन्ने, अहिले आएर प्रतिपक्षमा बसेपछि त्यति बेला हामीले गरेका कुरा गल्ती भनेर भन्यो भने सबैले त्यही कुराहरू गर्दै पनि रेस्पोन्सिबिलिटी कसले लिन्छ? एउटा राजनैतिक पार्टीले देशको समस्या समाधान गर्नका निम्ति एउटा कुराहरू अगाडि बढाउँछ, पछि गएर मैले त गल्ती गरेको थिएँ त्यति बेला त, किनभने त्यो ठाउँमा छैन नि अहिले, त्यो दायित्व निर्वाह गर्ने ठाउँमा छैन, त्यस कारणले मैले त्यति बेला गल्ती गरेको थिएँ भनेर भन्नु मिल्दैन नि। त्यो त यदि त्यो सही भएको भए देश त देशमाथि त घात हुने रहेछ नि त। यदि त्यो पारित भएको भए त्यति बेला त्यो कुराहरू कार्यान्वयन भएको भने त देश घात हुने रहेछ नि त। कसले गर्न सुरु गरेको रहेछ देश घात भने उहाँहरूले?
अलि पछि आँखा खुल्या नै हुन सक्ला नि त फेरि।
होइन, आँखा खोल्न पाइन्छ, पाइँदैन भने होइन। यदि त्यति बेला त्यो पारित भएको रहेछ भने त देशघाती त पहिलो त उहाँहरू हुनुहुन्न रहेछ नि त, मात्र त्यो होइन रहेछ नि त। अर्को के हो भने युनाइट गर्नका निम्ति सिङ्गो देशलाई युनाइट गर्ने हो क्या, कुनै एउटा समुदायलाई हेट गरेर देश युनाइट हुँदैन नि त।
अब चाहिँ तपाईँलाई म के सोध्न चाहन्छु भने जसरी अहिले असार 14 को लागि दोस्रो चरणको निर्वाचन मिति तोकिएको छ, यो निर्वाचनको नजिक नजिक हामी आइरहेका छौँ। अझैसम्म पनि सबै सहभागी भएर निर्वाचन हुने माहौल बनिरहेको छैन। सरकारलाई जुन खालको दबाब छ त्यो सरकारले कसरी पुरा गर्छ त्यो आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ के बुझ्नु भएको छ, राजपा लगायतका राजनीतिक दलहरूले यो चुनावलाई चाहिँ पछाडि धकेल्न खोजिरहेका छन् कि उनीहरूले चाहिँ एकातर्फ आफ्नो माग तेर्साइरहेको जस्तो गर्ने र अर्कोतर्फ चुनावी माहौल पनि त्यहाँ जिल्ला जिल्लामा गर्दै जाने, यो कस्तो देख्नु भएको छ यहाँले?
यो तिनवटा परिस्थिति देख्छु मैले। एकतिर एक थरी छन् मुलुकले शान्तिपूर्ण निकास नपाओस् भन्ने, समस्याहरू गिजोली रहोस्, यो मुलुक सधैँभरि अस्थिरताको स्थितिमा रहोस् भन्ने, त्यो बाहिरी पक्षहरू छन्, मुलुकभन्दा बाहिरका पनि छन्, मुलुकभित्रै पनि छन्। ती मुलुकभित्रकाहरू के छन् भने दुई किसिमका छन्। एउटा सैद्धान्तिक रूपले हामी यो प्रक्रियालाई नै मान्दैनौँ, त्यस कारणले हामीले यो निर्वाचनलाई डेस्टोर गर्छौँ, ऊ गरिदिन्छौँ है भन्ने एउटा भयो, त्यो यो कोर्सभन्दा बाहिर रहेको भयो। अर्को के हो त भन्दाखेरि मैले अघि पनि भने, अर्को यो मुलुकलाई शान्तिपूर्ण ढङ्गले अगाडि जान नदिने इच्छा राख्नेहरूका टुल्सहरू पनि भनिरहेका छन्।
सङ्क्रमणकाललाई लम्बाइरहने,
लम्बाइरहने मुलुक जति सङ्क्रमण हो मुलुकले त्यति समस्याहरू बिहोर्नु पर्दछ र त्यति अरूले फाइदा उठाउने कोसिस गर्छ भन्ने, त्यो चाहिँ नि फाइदा उठाउने के हो भने कि त अति प्रतिगमनकारी छन् कि त मुलुकलाई स्याबोटेज गराउन खोज्ने अरू तत्त्वहरू छन्। यो एउटा पार्ट छ नि। त्यस कारणले गर्दाखेरि अरूको माहौल मैले के देखाएको छु भने तपाईँ तराईमा जानुहोस्, अहिले पनि के हुन्छ भने निर्वाचनको एउटा माहौल बन्दैछ। किनभने स्थानीय तह जनताको जीवनसँग जोडिएको निर्वाचन रहेछ, संसद जनताको प्रत्यक्ष जीवनसँग जोडिएको छैन।
किनभने त्यो स्थानीय ठाउँमा गएर उसले काम गर्न सक्दैन,
एकचोटि निर्वाचन काम गर्दैन उसले के हो भने त्यहाँका कुरा लगेर विकास निर्माणको कुरो केन्द्रमा लिएर आउँछ।
त्यहाँबाट छलफल गरेर कतिखेर पारित हुने के गर्ने।
है तलको त शान्ति सुरक्षादेखि लिएर तपाईँको औषधि मूलो एउटा ट्याब्लेटसँगको सम्बन्ध छ, एउटा घरको घरको आँगनसँगको सम्बन्ध छ, बाटोसँगको सम्बन्ध छ। त्यस कारणले उसले त्यो स्थानीय तहको आफ्नो प्रतिनिधि चुन्ने जो अवसर प्राप्त गरेको छ अहिले जनताले आफ्ना दुःख पीर मर्का पनि राख्ने ठाउँ चाहिँ नि थलो खोजेको थियो, हिजो त थियो नि, आज त्यो नभएको 20 वर्ष भएछ। हिजोको मोडेलमा आएन, आज नयाँ मोडेलमा आइदियो। फेरि त्यो हिजोको मोडेलमा आएन, आजको नयाँ मोडेलमा के भने अधिकारसहित आइदियो। त्यो उसलाई त्यो कार्यकारी अधिकार पनि छ है, जुडिसियरी अधिकार पनि छ है, आर्थिक अधिकार पनि छ है भनेर त्यो सहितको संरचना आइसके पछाडि जनताको त्यो तहले होइन हामीले त चुन्न पाउनु पर्दछ, नेताहरूले कति लडाइदिन्छौँ हामीलाई, कति लडाउँछौँ, त्यो आधारभूत तहका जनताले चुनाव भोट हालौँ र मेरो प्रतिनिधि चुन्नु पर्यो भन्न थालेको छ। त्योभन्दा केही नेताहरूले इन्टेन्सन बोकेका नेताहरूले होइन यो नगरिकन हामी चुनाव हुन दिन्नौँ।
भनेपछि जनताको चाहना जुन छ, जनताको चाहना अनुरूप चाहिँ उनीहरू राजपाहरू चाहिँ तयार भएका छैनन्।
र अर्को पनि छ कि उहाँहरूले,
उसो भए
मैले भने राजपामा पनि भिन्न विचार छ, त्यहाँभित्र पनि स्ट्रगल छ भन्ने मैले अघि नै भनिसकेँ। उहाँहरूको कुरो सार्वजनिक आएछ, तपाईँहरूका मिडिया मार्फतै सार्वजनिक आएको छ। उहाँहरूले एक थरले अहिले दर्ता गर्न गइहाल्नु पर्दछ, एक थरी निर्वाचनमा भाग लिइहाल्नुपर्छ, हाम्रो एजेन्डा जीवित रह्यो यो चाहिँ नि भन्ने छ। अर्को थरीले के हुन्न, जानुहुन्न, हाम्रो पुरा नभएका जानुहुन्न भनेर अड्डी कस्ने। अर्को मधेस आन्दोलनको वास्तवमा भन्ने हो भने सुरुवाती है फोरम माध्यमबाट सुरुवात भएको है, के अरे जनअधिकार, मधेस जनअधिकार फोरम, त्यो मधेस जनअधिकार फोरम बिस्तारै पार्टीकरण भयो।
जनअधिकार फोरम
हिजो सामाजिक सङ्गठनको रूपमा स्थापना भयो जसले मधेस आन्दोलनको कुरा उठायो, त्यसको नायकत्व उपेन्द्रले गर्नुभएको थियो।
अहिले पनि त उहाँ चुनावमा भाग लिनुभयो, अहिले दोस्रो चरणमा नि उहाँ भाग लिने खोजिरहनु भएको छ
हो, मैले त्यही कुराहरू भन्दैछु। त्यस कारणले मधेसको मेजर जसले एजेन्डाको लिड गरेको थियो त्यो पक्ष भाग लिइरहेको छ है। मधेसको अर्को पक्ष जो पछाडि आएर त्यो एजेन्डासँग जोडिएको छ त्यो अर्को पक्ष एक थरीले होइन हाम्रो एजेन्डा पनि छ, भाग पनि लिउँ भन्दैछ। अर्को एउटा पक्ष छ आग्रहपूर्वक म लिँदै लिँदैन भनेर चाहिँ नि, त्यसले के फेयर अगाडि देखाइदिन्छ त भन्दाखेरि मधेसको सेपरेटिस्ट मुभमेन्टसँग यदि यी पास नगरिकन जाने हो भने पृथकतावादी आन्दोलनले त्यसबाट फाइदा उठाउँछ भनेर त्यो फेयर अगाडि सारिदिन्छ, त्यो डर अगाडि सारिदिन्छ।
भन्ने खालको त्यो होइन।
यसको तात्पर्य के हो भने दुईटा कुराहरू हो। हामी पनि पृथकतावादीहरूसँग पनि जान सक्छौँ है, तिमीहरूले हाम्रा कुरा सम्बोधन गरिदिएन भन्ने पनि अर्थ राख्छ नेगेटिभ सेन्समा, हामी पनि जान सक्दछौँ भन्ने अर्थ राख्छ भने अर्को एउटा कुरा के हो त भन्दाखेरि त्यो युवा जेनेरेसन जो आज हामीले उठाएको एजेन्डालाई लिएर बलिदान गर्यो, त्यो बलिदानलाई हामीले अहिले सम्बोधन नगरिकन, बलिदानको कुनै पनि कुराहरू सम्बोधन नगरिकन जाँदाखेरि त्यसले हामीलाई डिस्कार्ड गर्छ, त्यसले हामीलाई निषेध गर्छ भनेर पनि त्यो पनि फेयर हो। फेरि त्यसले जसले बलिदान गर्यो त्यही नाराबाट बलिदान गर्यो नि, त्यही उठाएर त्यही नारा उठाइदिएर बलिदान गर्न तयार भयो, तर नाराले प्रतिफल प्राप्त नगरिकन जाँदाखेरि त्यो कुराहरू हामीलाई पनि डिस्कार्ड गर्छ भनेर अर्को आफूभित्रको फेयर पनि त्यहाँनिर जोडेको हो।
अब हामीसँग समय सकिएको छ। जुन तपाईँले तीनवटा वर्गीकरण गर्नुभयो त्यसमा, जस्तो अब तपाईँले भने अनुरूप जुन तीनवटा सिनारियो देख्नु भएको छ, एउटा चाहिँ कोर आन्दोलनमा सहभागी भएको, अर्को चाहिँ कतैबाट सञ्चालित भएको र अर्को पृथकतावादीतर्फ पनि उन्मुख हुन सक्ने छ है भन्ने खालको जुन खालको तपाईँले एउटा चाहिँ दृष्टिकोण देखाउनु भयो नि, अब तपाईँको विचारमा चाहिँ राजपा लगायतका राजनीतिक दलहरू दोस्रो चरणको निर्वाचनमा सहभागी हुने वातावरण सरकारले बनाउनको लागि अथवा उनीहरूले पनि आफ्नो मागमा अलिकति लचिलो हुनुको लागि के के गर्नुपर्छ त छोटकरीमा?
होइन, सरकारले सुरु गरेको छ, संसदमा फास्ट ट्र्याकको निर्णय गर्यो, कतिपय नियमहरू निलम्बन गरेको छ है, निलम्बन गरिसकेको छ ताकि चाहिँ नि छिटो प्रक्रियाबाट कानुन पास गर्न सकियोस् अथवा संशोधन प्रक्रियालाई पुरा गर्न सकियोस् भनेर सरकारले गरेको छ होइन। अब त्यो बिचमा एउटा सहमतिको वातावरण बनेर 3 बुँदे चाहिँ नि एग्रिमेन्ट पनि भयो। 3 बुँदे एग्रिमेन्टमा मधेस केन्द्रित राजपाले त्यसलाई स्वागत पनि गर्यो। निर्वाचन आयोगमा जानका निम्ति निर्वाचन आयोगले एउटा के भने उसलाई कानुन नभइकन उसले दिँदैन, उसले निर्वाचन एउटै चिन्ह माग गर्नुभयो उहाँले, निर्वाचन आयोगले म एउटा चिन्ह दिन सक्दैन, उहाँहरू त 6-6वटा चिन्ह छन् उहाँहरूसँग, कुनै चिन्ह लिएर चुनाव लडे भइहाल्छ नि। निर्वाचन आयोग त कानुनभन्दा बाहिर गएर त निर्णय गर्न सक्दैन होला, निर्वाचन आयोगका सीमा होलान्, गल्ती कमजोरीहरू होलान्, कमीहरू होलान्, जो आलोचित पनि भइरहेको छ कतिपय कुराहरूमा, उसले राम्रो मतदाता शिक्षाका बारेमा उसले राम्रो नगर्दाखेरि इन्भ्यालिडको चाहिँ नि अत्यधिक सङ्ख्या बढ्यो। अहिलेको निर्वाचन प्रणालीका कारणले पनि पैदा भएको होला त्यो कुराहरू, होइन? तर मलाई के लाग्दछ भने उहाँहरू आउनुहुन्छ, आउनु पर्दछ। उहाँहरूले भन्नु त भनिराख्नु भएको छ हामी आउँदैनौँ, हामी निर्वाचन हुन पनि दिन्नौँ। मलाई के लाग्छ भने निर्वाचन हुन्छ। निर्वाचनको मत पोलिङ कति प्रतिशत होला त्यो चाहिँ अर्कै प्रश्न हो। जहाँसम्म मत पोलिङको भ्यालिडिटीका बारेमा संसारमा विभिन्न कुराहरू छन्। अमेरिका जस्तो संसारको सबभन्दा विकसित मुलुक भनिएकोमा कति प्रतिशत जनताले मत हाल्छन्? म्याक्सिमम् 27देखि 30% मतदानले। अनि त्यसमध्येको मेजोरिटीले रुल गर्छ भने 13-14%ले रुल गरिरहेका हुन्छ। सबभन्दा विकसित भनेको सबभन्दा मोस्ट डेमोक्रेटिक कन्ट्री भने होइन र? भने इन्डियामा 6% मतदान भएका ठाउँहरू पनि छन् जसलाई भ्यालिड गभर्मेन्टले भ्यालिड भनिरहेको छ। श्रीलङ्कामा पनि हिजो त्यस्तो भएको थियो, द्वन्द्वको बेलामा 2% मतदान भएको ठाउँलाई भ्यालिड गरिएको थियो। यो सङ्क्रमण काल र द्वन्द्वको कालको बिचमा कानुनको भ्यालिडिटीका सन्दर्भमा भन्ने हो भने राज्यले आफ्नो भ्यालिड मूल्यलाई राज्यले छोड्दैन।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। उहाँसँग गरिएको कुराकानीको क्रममा यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।